एमए सेकेन्ड इयरबाट यो किताब मैले नै विद्रोह गरेर, मैले नै यसको बारेमा चाहिँ भनौँ न झगडा गरेर, योसँग चाहिँ आवाज उठाएर हामीले एमए सेकेन्ड इयरबाट यो किताब, जुन किताबमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ, यो पुस्तकलाई हटाउन सफल भयौँ। त्यसपछि मेरो अभियान सुरु भएको हो। भारतको चाहिँ जी टेलिभिजनले बुद्ध भन्ने टेलिसिरियल बनायो, जुनमा चाहिँ खुल्लम खुल्लो रूपमा भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर भनिएको थियो। त्यसको विरुद्ध पनि मैले आवाज उठाएको हुँ। गिनिज वर्ल्डको यो बुकमा भगवान् बुद्धको नाम राख्न सकियो भने यसले चाहिँ संसारलाई नै एउटा इक्जाम्पल दिनेछ, संसारको लागि एउटा ठुलो एउटा चाहिँ एभिडेन्स, प्रमाण हुनेछ कि भगवान् बुद्धको जन्म नेपालमा भएको हो भनेर चाहिँ यो आइडिया एकदम मलाई ठिक लाग्यो। मसँगै रवि लामिछानेजी पनि हुनुहुन्छ होइन, उहाँ पनि भगवान् बुद्धकै भनौँ न यो कुरा लिएर अगाडि आइरहनु भएको छ। रविजी र हामीले विशेष एउटा केही प्याकेजहरू पनि गर्ने भनेर उहाँले आफ्नो ठाउँबाट यो गिनिज वर्ल्ड रेकर्डको लागि पहल गर्दै हुनुहुन्छ भने म आफ्नो तरिकाबाट गरिरहेको छु। यसको लागि चाहिँ माघ 27 गते टुडिखेलमा 50,000 चाहिँ हामीसँग एटलिस्ट नेपालीहरूको सङ्ख्या चाहिन्छ।
PNP Media for unlimited entertainment and news.
दर्शकबिन नमस्कार, PNP मिडियामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकबिन, PNP media मार्फत यहाँहरू समक्ष हामीले विभिन्न व्यक्ति, व्यक्तित्व र विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेको सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आज पनि हामी एकजना व्यक्तिसँग उपस्थित भइसकेका छौँ। अवश्य पनि विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा पप गायक भनेर चिनिने, नेपाली माइकल ज्याक्सन भनेर चिनिने र उहाँ विगत 8 वर्षदेखि बुद्ध वाज बर्न इन नेपालको अभियन्ता पनि हुनुहुन्छ। अवश्य पनि दर्शकबिन, आज हामीसँग गायक धीरज राई हुनुहुन्छ र आज हामी उहाँसँग विशेष गरी Buddha was born in Nepal भन्ने जुन सन्देश छ, उहाँले चाहिँ यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड गर्दै हुनुहुन्छ। यसै विषयसँग सम्बन्धित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। धीरज दाई, स्वागत छ यहाँलाई PNP मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद। र PNP media यो एकदमै लोकप्रिय च्यानल भइसकेको छ, सबैको मनमुटुमा बस्न सफल भइसकेको छ र यो कार्यक्रम हेरिरहनुभएका हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा मेरो फ्यानहरू पनि नमस्कार।
भर्खरै मात्र माघे सङ्क्रान्ति सकियो, कस्तो भयो दाइको माघे सङ्क्रान्ति?
हजुर, माघे सङ्क्रान्ति एकदम राम्रो भयो। अब विशेष गरी माघे सङ्क्रान्तिमा अब मेरो मिसेस पनि मगर हुनुहुन्छ र उहाँहरूको पनि विशेष एकदमै धेरै ठुलो चाड भएकोले मेरो मिसेसको हेर्नु न आफ्नो आफन्तहरूसँग गएर मनाइयो यसपालि। अब घिउ चाकु तरुल निकै खाइयो। र मलाई के लाग्छ भन्दाखेरि वास्तवमा हामीसँग यति धेरै कल्चर छ कि कल्चरले हामी कल्चर रूपमा धेरै धनी छौँ। र मलाई त हिजो के पनि आइडिया भने यो भनौँ न अहिले माघे सङ्क्रान्तिको जुन विशेष गरी यो थारूहरू होइन, विशेष गरी मगरहरूले जुन चाडपर्व मनाउनुहुन्छ, त्यो उहाँहरूको गीतहरू सुन्दा यसलाई पनि पप सङ्गीतमा गाउन सकियो भने यो त एउटा संसारको लागि पनि एउटा ठुलो राम्रो मौका पनि हुनसक्छ जस्तो लाग्यो है मलाई हिजो एउटा भनौँ न उहाँहरूको कला संस्कृति देख्दाखेरि।
अवश्य पनि। आजकल के कति काममा व्यस्त हुनुहुन्छ?
अब अहिले त टुरहरू विशेष गरी विभिन्न कन्सर्टहरू, अब फेरि अहिले महोत्सवको यो सिजन चलिरहेछ होइन, अनि अस्ति भर्खरै चाहिँ अब यो हङकङको टुर थियो, हङकङको टुरहरू सकेर आएँ र अब भनौँ न अनि नेपालको पनि विभिन्न कार्यक्रमहरूमा अहिले निकै भ्याइ नभ्याइ नै जस्तो छ, अहिले टुरहरू छ अहिले चाहिँ।
अवश्य पनि हामी विषयवस्तुतिर प्रवेश गरौँ दाइ, जुन हामीले यहाँ ब्यानर पनि देख्न सक्छौँ, गिनिज वर्ल्ड रेकर्ड्स अनि Buddha was born in Nepal भनेर।
हजुर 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 हजुर
तपाईँले यो अहिले यो विगत 8 वर्षदेखि अभियान चलाउँदै आइरहनु भएको छ Buddha was born in Nepal भनेर।
हजुर
अहिले चाहिँ अब यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि चाहिँ Buddha was born in Nepal भनेर नाम लेखाउने यो प्रयास जुन गरिरहनु भएको छ, यो विषयमा प्रश्न आइदिनुहोस् न।
हजुर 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 हजुर। अब तपाईँले भने जस्तै विगत 8 वर्षदेखि भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने विषयमा मैले कुरा उठाइरहेको छु। मेरो हातमा एउटा किताब छ हिस्ट्री अफ नलेज भन्ने। यो हिस्ट्री अफ नलेज भन्ने किताब चाहिँ एमए सेकेन्ड इयरमा मैले पढेको किताब हो र यो किताबमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखेको थियो। र यो एमए सेकेन्ड इयरबाट यो किताब मैले नै विद्रोह गरेर, मैले नै यसको बारेमा चाहिँ भनौँ न झगडा गरेर, योसँग चाहिँ आवाज उठाएर हामीले एमए सेकेन्ड इयरबाट यो किताब, जुन किताबमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ, यो पुस्तकलाई हटाउन सफल भयौँ। त्यसपछि मेरो अभियान सुरु भएको हो। अनि मलाई के लाग्थ्यो भने त्यो अब अभियान भनौँ न अब यो किताबबाट चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने किताब हामीले हटाउन सफल भयौँ।
तर त्यसपछि मलाई के लाग्थ्यो भने अब यो च्याप्टर क्लोज भयो, अब यसमा चाहिँ भगवान् बुद्धको जन्मको बारेमा कुनै विवाद छैन भन्ने लाग्थ्यो। तर त्यसको 3 वर्ष पछाडि नै भनौँ न भारतको चाहिँ जी टेलिभिजनले बुद्ध भन्ने टेलिसिरियल बनायो, जुनमा चाहिँ खुल्लम खुल्लो रूपमा भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर भनिएको थियो। त्यसको विरुद्ध पनि मैले आवाज उठाएको हुँ र म लगायत हाम्रो रमित ढुङ्गाना हाम्रो नायक हुनुहुन्छ, हामीले लिडरसिप लिएर गरेको यो भनौँ न एउटा शान्ति र्याली पछि भारतीय राजदूतावासले चाहिँ पत्र काटेको थियो कि भगवान् बुद्धको जन्म नेपालमै भएको हो भन्ने कुरा उठाएको थियो। तेस्रो पटक अब मैले यो कार्यक्रमबाट पनि यो अन्तर्वार्ता दिएको थिएँ कि अब धर्मगुरु दलाई लामा सरले जुन किसिमको अभिव्यक्ति दिनुभयो यसको बारेमा पनि हामीले आवाज उठाएको थियौँ। अब मलाई के लाग्यो भने कति चाहिँ यो आवाज उठाइरहने यो चाहिँ घटना श्रृङ्खला बढिरहने भयो क्या। अनि मलाई के आइडिया आयो भने गिनिज वर्ल्डको यो बुकमा भगवान् बुद्धको नाम राख्न सकियो भने यसले चाहिँ संसारलाई नै एउटा इक्जाम्पल दिनेछ, संसारको लागि एउटा ठुलो एउटा चाहिँ एभिडेन्स प्रमाण हुनेछ कि भगवान् बुद्धको जन्म नेपालमा भएको हो भनेर चाहिँ यो आइडिया एकदम मलाई ठिक लाग्यो। यो आइडिया चाहिँ कस्तो भन्दाखेरि विश्व कीर्तिमानी परिषद होइन, यो विशेष गरी यो नेपालीहरू जो साथीहरू हुनुहुन्छ गोल्ड भनौँ न यो गिनिज वर्ल्ड रेकर्डमा नेपालको तर्फबाट नाम लेखाइसक्नु भएको साथीहरूको एउटा संस्था छ र त्यो संस्थाको साथीहरूले चाहिँ होइन म लगायत हामी केही कलाकार साथीहरूलाई चाहिँ यो अभियानको लागि चाहिँ हामीलाई सद्भावना दूत नियुक्त गर्नुभएको छ। र यो गिनिज वर्ल्ड रेकर्ड को यो चाहिँ जुन चाहिँ यो भगवान् बुद्धको नाम लेखाउने जुन अभियान छ यसको लागि चाहिँ म अहिले एउटा भनौँ न सद्भावना दूत भएर चाहिँ आफ्नो कुराहरू अगाडि बढाइरहेको छु। र त्यो संस्था र मेरो बिचमा यो हामीले कुरा हुँदाखेरि मेरो पनि उद्देश्य त्यही, उहाँहरूको पनि उद्देश्य त्यही र यसमा मसँगै रवि लामिछानेजी पनि हुनुहुन्छ होइन, उहाँ पनि भगवान् बुद्धकै भनौँ न यो कुरा लिएर अगाडि आइरहनु भएको छ। उहाँले पनि लगातार सबैभन्दा धेरै लामो अन्तर्वार्ता लिने नाममा गिनिज वर्ल्डमा नाम लेखाइसक्नु भएको छ। त्यो भएकोले गर्दाखेरि खास कुरा चाहिँ त्यस्तो, मेरो पनि मुद्दा एउटै पर्यो अनि विश्व कीर्तिमानी परिषदको साथीहरूको मुद्दा पनि एउटै पर्यो। त्यो भएर यो दुईटा मुद्दामा चाहिँ हामी एकै विचार भएकोले म यसमा लागेको हुँ।
जस्तो अहिले कुरा गर्दै जाँदाखेरि रवि लामिछानेको कुरा पनि आइहाल्यो, अलिकति जोडिहाल्यो।
हजुर
उहाँको र तपाईँको जुन विचार मिल्यो भनेर भन्यो, उहाँ पनि यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ बुद्ध वाज बर्न इन नेपाल चाहिँ जुन लेखाउनुपर्छ भन्ने अभियानमा तपाईँसँगै सामेल हुनुहुन्छ कि के छ?
हजुर, हामी टाढा टाढा बसेर काम गरिरहेछौँ। अब जस्तो उहाँ चाहिँ यो उद्घोषण क्षेत्रबाट लागिरहनु भएको छ, त्यो विधाबाट उहाँले आफ्नो जस्तो उद्घोषण क्षेत्रबाट उहाँले होइन सबैभन्दा लामो इन्टरभ्यू लिएरै गिनिज बुकमा नाम लेखाउनु भयो र त्यसबाट पनि उहाँले भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरा ल्याउनु भयो। म भने 8 वर्षदेखि यो किताबमा रहेको होइन, यो किताबलाई हटाएर यो सङ्घर्षमा छिरेको हुँ। विधा फरक भए पनि हाम्रो उद्देश्य एउटै नै हो।
हजुर, त्यो विषयमा उहाँसँग चाहिँ त्यस्तो कुनै पनि भनौँ अन्तर्क्रिया, त्यस्तो कार्यक्रमहरू, कुराहरू त्यस्तो केही भएको छ कि छैन, यो जानकारी भएको छ?
छ अस्ति हामीले नै एउटा पत्रकार सम्मेलन पनि गऱ्यौँ होइन, र रविजी र म हामी पहिलादेखि नै मिल्ने साथी पनि हौँ। रविजी पहिलादेखि नै हामी एक आपसमा होइन अलिकति विधा फरक भए पनि केही गर्नुपर्छ देशको लागि भन्ने सोचाइको उहाँ पनि हुनुहुन्छ र म पनि छु। र हामीले नै भनौँ न एक आपसमा अस्ति बसेर पनि प्रेस मिट पनि गऱ्यौँ र त्यतिखेर चाहिँ रविजी र हामीले विशेष एउटा केही प्याकेजहरू पनि गर्ने भनेर उहाँले आफ्नो ठाउँबाट यो गिनिज वर्ल्ड रेकर्डको लागि पहल गर्दै हुनुहुन्छ भने म आफ्नो तरिकाबाट गरिरहेको छु।
अवश्य पनि जसरी यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा बुद्ध वाज बर्न इन नेपाल भन्ने जुन रेकर्ड कायम गर्दै हुनुहुन्छ, चाहनु भइरहेको छ, यसलाई चाहिँ कसरी चाहिँ अब सुरु गर्ने, कसरी चाहिँ अगाडि बढाउने, यसको प्रोसेसहरू के कस्तो रहेको छ?
हजुर हजुर, अब पहिलो कुरो त हाम्रो प्रोसेस के छ भन्दाखेरि योभन्दा अगाडिको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ अरू कुनै देशको 47,000 व्यक्तिहरू एक ठाउँमा बसेर एकजना गुरुले मन्त्र भनौँ न एउटा माइकबाट आफ्नो कुरा भन्ने र त्यसलाई 47,000 व्यक्तिले रिपिट गरेर त्यो गिनिज वर्ल्ड रेकर्ड चाहिँ सबैभन्दा धेरै मान्छेहरू एक ठाउँमा बसेर आफ्नो कुराहरू राख्ने भन्ने रेकर्ड रहेछ। त्यसलाई तोड्नको लागि चाहिँ हामी लागिरहेछौँ। यसको लागि चाहिँ माघ 27 गते टुडिखेलमा हामी 50,000 नेपाली जम्मा भएर भगवान् बुद्धको उपदेशहरूलाई हामी धर्मगुरुले बोल्नुहुन्छ त्यसलाई हामीले रिपिट गरेर यो चाहिँ गिनिज वर्ल्डमा हामीले नाम लेखाउन सफल हुनु सक्नुपर्ने भएको छ। याद गर्नुपर्ने कुरा के छ भने 50,000 चाहिँ हामीसँग एटलिस्ट नेपालीहरूको सङ्ख्या चाहिन्छ। 50,000 भएन भने हामी नाम लेखाउन सक्दैनौँ। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले पनि हेल्प गरिरहनु भएको छ। हाम्रो टुडिखेलमा रहेको खुला मञ्च, टुडिखेलमा रहेको जुन खुला मञ्च पछाडिको भाग छ, त्यहाँ चाहिँ हामीले 50,000 नेपाली साथीहरूलाई इन्भाइट गर्ने र त्यो इन्भाइट गरेर फेरि कसरी हुन्छ भने प्रत्येक जो पनि हाम्रो व्यक्तिहरू सहभागी हुनुहुन्छ उहाँहरूको लागि हामीले चाहिँ एउटा चाहिँ ब्यान्ड होइन, हातमा एउटा चाहिँ स्पेसल चिप्स भएको हामी एउटा ब्यान्ड लगाइदिँदैछौँ र त्यो ब्यान्डले चाहिँ कति मान्छे गयो भनेर त्यो कम्प्युटरमा उसले उल्लेख गर्नेछ। र त्योदेखि बाहेक अब सुरक्षाको लागि हामीले हेलिकप्टर भयो, ड्रोनहरू भयो र भनौँ न पुलिस प्रशासनका साथीहरूले पनि हेल्प गर्दै हुनुहुन्छ। त्यो भएर हाम्रो चाहिँ माघ 27 गते टुडिखेलमा, काठमाडौँको टुडिखेलमा 50,000को जनसङ्ख्या भएर एकजना गुरुले भगवान् बुद्धका उपदेशहरू भन्नुहुन्छ, त्यसलाई हामीले रिपिट गरेर यो कार्य सम्पन्न हुनेछ।
अवश्य माघ 27 गते भनेपछि करिब करिब नजिक आउँदै नै छ भनौँ, कतिको सम्भावना देख्नुभएको छ?
हजुर, अब कुरा यही नै छ। अहिलेसम्म हामीले भगवान् बुद्धलाई माया गर्छौँ, सम्मान गर्छौँ भन्यौँ। अब यसपालि चाहिँ हामीले देखिने र महसुस गर्ने गरी यो कार्य सम्पन्न गर्नु छ। अब हेरौँ, मलाई लाग्छ हामी 3 करोड नेपाली जसले चाहिँ भगवान् बुद्धलाई चाहिँ आस्था गर्छौँ, हाम्रो देशको चाहिँ एउटा विभूति हुनुहुन्छ, उहाँलाई हामीले भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरो गिनिज बुकमा लेखाउनको लागि 3 करोड नेपाली हाम्रो जनसङ्ख्या भएकोमा मलाई लाग्छ 50,000 त्यति ठुलो कुरो होइन, हामी सजिलै सक्छौँ। तर मैले भनिहालेँ नि, सबैभन्दा ठुलो कुरो यसमा चाहिँ आफै उपस्थित हुनैपर्ने नै भएकोले मैले तपाईँको एकदम लोकप्रिय च्यानलबाट पनि हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आग्रह पनि गर्न चाहेको त्यही नै हो। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि एक शनिबार देशको लागि हाम्रा हो, हामी होइन, हामी भनौँ न हप्ताको 6 दिन धेरै मेहनत गर्छौँ, आफ्नो रोजीरोटीको लागि काम गर्छौँ। एक दिन शनिबार हामी भनौँ न एकछिन रिल्याक्स गर्छौँ, तर यसपालिको एक शनिबार बुद्धको लागि दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र हजुरहरू जति पनि हेरिरहनु भएको छ सबैलाई माघ 27 गते टुडिखेलमा आएर भगवान् बुद्धको नाम गिनिज बुकमा लेखाउनको लागि हजुरहरूले यसमा सहभागिता जनाइदिनु पनि हार्दिक अनुरोध गर्दछु म।
अवश्य पनि यो विषयमा आफ्नो विचारहरू राख्नुभयो, आफ्नो धारणा राख्नुभयो, स्पष्ट पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद समय दिनुभयो PNP मिडियाको लागि।
हजुर, PNP मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भनिहालेँ, जुन प्रकारले यो PNP media दिन प्रतिदिन लोकप्रिय हुँदैछ, यसको त्यति धेरै फ्यानहरू छ, त्यसमा अब आफ्नो कुरा राख्न पाउँदा मलाई पनि खुसी लागेको छ। र मैले फेरि पनि जाँदा जाँदै PNP मिडियाका हाम्रो फ्यानहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु कि माघ 27 गतेका दिन काठमाडौँको टुडिखेलमा हामी 50,000 नेपालीहरू उपस्थित भएमा मात्रै भगवान् बुद्धलाई गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्न सक्छौँ। त्यो भएकोले हजुर सबैले आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।
अवश्य पनि दर्शकबिन, गायक धीरज राईले सुरु गर्नुभएको यो अभियानमा साथ दिनको लागि माघ 27 गते यदि तपाईँहरू पनि टुडिखेलमा आउनुभयो भने त्यसको एउटा ठुलो महत्त्व रहनेछ। दर्शकबिनहरू, गायक धीरज राईसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै यो भिडियो मन परेको खण्डमा लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। दर्शकबिनहरू, यदि तपाईँले आजसम्म पनि PNP media private लिमिटेडलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्नुहोला। आजको कार्यक्रमबाट भने म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।